दानबहादुर मल्ल। म सबैलाई चाहिँ नमस्कारको अभिवादन गर्न चाहन्छु र म 2076 2 महिना 15 गते यस जिल्ला प्रहरी कार्यालय चितवनको चाहिँ कार्यालय प्रमुखको रूपमा चाहिँ यहाँ मैले पद बहाल भएपछि मैले जुन चितवनलाई चाहिँ पहिला आउनुभन्दा अगाडि जुन बुझेको थिएँ र यहाँ आएर मैले चाहिँ सबै हाम्रो पत्रकार बन्धुहरू अनि समाजसेवी, राजनीतिक दल अनि अन्य सरोकारहरूसँग सबैसँग चाहिँ बुझेर यहाँका समस्याहरू के हुन् र तिनीका समाधान के हुनसक्छ भन्ने तरिकाले सबै समस्याहरू कलेक्सन गरिसकेपछि त्यसलाई समस्याको एउटा चाहिँ पोको बनाएर यसलाई चाहिँ मैले एउटा क्लिन चितवन भन्ने अपरेसनको नाम दिएर हामीले चाहिँ आएको दिनदेखि नै सुरु गऱ्यौँ। आएको दिनदेखि नै सुरु गर्दा त्यहाँ पहिलो चाहिँ डोजर काण्डबाट सुरु भयो। डोजर काण्डबाट सुरु भएदेखि त्यहाँ अब विभिन्न यस्तै अलिकति राष्ट्रिय स्तरका चाहिँ यहाँ चाहिँ ऊहरू भए विरोधका कार्यक्रमहरू। ती विरोधका कार्यक्रमहरूलाई हामीले चाहिँ सही तरिकाले नै एउटा प्रोफेसनल पुलिसले गर्नुपर्ने डिल गरेर त्यसलाई चाहिँ एउटा किनारा लगाइयो। त्यसमा चाहिँ आम हाम्रो चितवनवासी, चितवनको कार्य क्रियाशील राजनीतिक दलहरू अनि चितवनको हाम्रो जिल्ला प्रशासन कार्यालयका आदरणीय श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू उहाँहरूको सहयोगले नै हामीले ती सबै विषयहरूलाई हामीले चाहिँ चितवनमा एउटा अप्रिय घटना हुन नदिइकन हामीले यसलाई चाहिँ सही तरिकाले सेफ ल्यान्डिङ गरे हो। र यसमा जुन रिजल्ट निकाल्यौँ हामीले त्यसमा सरकारवाला सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र चितवनमा आएर अझ क्लिन चितवनको अभियान भनेको यस्तो अभियान हो कि जुन जस्तै हाम्रो नेपाल सरकारले लिएको चाहिँ समृद्ध नेपाल सुखी नेपाली भनिन्छ, त्यस्तै चितवन समृद्ध नेपाल हुनुभन्दा अगाडि हामी चाहिँ चितवनवासी र चितवनको प्रहरीले के सोच्नुपर्छ भने समृद्ध चितवन र सुखी चितवनवासी भन्ने हामीले त्यो नारा लिएर हामीले चाहिँ त्यो नारालाई चाहिँ पुरा हुने गरेर हामीले चाहिँ एउटा क्लिन चितवन भन्ने अभियान सुरु गरेका थियौँ। त्यसमा भयो के के भन्दाखेरि हामीले चाहिँ त्यता ठुल्ठुला खालका चाहिँ ती घटनाको बावजुद पनि हामीले चाहिँ चितवन प्रहरीले आफ्नो चाहिँ एउटा नियमित ड्युटी जस्तै अपराध अनुसन्धान, शान्ति सुरक्षा कायम गर्ने ड्युटीमा हामीले धेरै उल्लेखनीय काम गरेका थियौँ। त्यसमा चाहिँ हामीले चाहिँ यो अहिलेको यो पिरियडमा मात्र हामीले चाहिँ 1170 जना चाहिँ हामीले चाहिँ तिनीहरूको विरुद्धमा चाहिँ हामीले मुद्दा चलाएका थियौँ भने तीमध्येको चाहिँ 966 जना पुरुष, 75 जना महिला र 10 जना तेस्रो लिङ्गी समेतलाई चाहिँ हामीले चाहिँ मुद्दा चलाएर अहिले चितवनमा एउटा क्लिन चितवन बनाउने जुन अभियानको हामी लगभग 75% हामीले चाहिँ उद्देश्य हासिल गरिसकेका थियौँ, रिजल्ट हासिल गरिसकेका थियौँ। र त्यही सिलसिलामा हामीले चाहिँ एउटा वेश्यावृत्ति नियन्त्रण, चितवनको एउटा समस्या भनेको वेश्यावृत्ति पनि हो। यसमा चाहिँ वेश्यावृत्तिमा यस्तो जरो गाडेर बसेको थियो, त्यसलाई चाहिँ हामीले चाहिँ केही हदसम्म हामीले चाहिँ निर्मूल नै पार्यौँ र अझ पनि केही छिटपुटहरू अलिअलि त्यो बचेकाहरूले अलिअलि चलखेल गर्ने गरेको चाहिँ हामीलाई अनुभूति भएको थियो। त्यतातिर पनि हामीले चाहिँ लक्षित गरेर अहिले कार्यक्रम बनाएका थियौँ, त्यो चाहिँ अपुरो रहेको छ। यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। र जुवातास नियन्त्रण, जुवातास हामीले चाहिँ दसैँ तिहार जुन मुख्य चाडपर्वमा चाहिँ जुवातास खेल्ने थियो, त्यसलाई पनि हामीले चाहिँ धेरै हदसम्म हामीले चाहिँ धेरै मान्छे पक्राउ गरेर हामीले कारवाही गरेर अनि सम्झाइबुझाइ गरेर हामीले छोडेका थियौँ। त्यसपछि अवैध हात हतियार लिएर चाहिँ हाम्रो चितवनलाई एउटा असुरक्षित ठाउँ बनाउन खोज्ने मान्छेहरूलाई पनि हामीले चाहिँ पक्राउ गरेर कारवाही गऱ्यौँ। त्यसपछि चितवनमा भर्खरै मौलाउन सुरु गरेको एउटा नेटवर्किङ बिजनेस भन्ने थियो। त्यो नेटवर्किङ बिजनेसका पनि त्यस्ता अभियुक्तहरूलाई हामी आफैले प्रहरीले आफ्नो चाहिँ सूत्रबाट सूचना सङ्कलन गरेर हामीले त्यसलाई कारवाही गऱ्यौँ भने लागु औषध नियन्त्रणमा हामीले चाहिँ लागु गाँजा चाहिँ फडानी गर्नलाई धेरै अभियानहरू सञ्चालन गऱ्यौँ र त्यसमा चाहिँ हामी स्वयं आफै नै गएर चाहिँ घटनास्थलमै अथवा लागु औषधको उत्पादन हुने ठाउँमा नै गएर हामीले अपरेसन सञ्चालन गरेका थियौँ। र त्यसै गरेर फरार अपराधीहरूको पक्राउ, यसमा चाहिँ हाम्रो चितवन प्रहरीले सबभन्दा ठुलो सफलता हासिल गरेको छ। चितवन भनेको यो चाहिँ एउटा देशको केन्द्रबिन्दुमा भएको हुनाले यहाँ विभिन्न थरीहरू मान्छेहरू आउने, बाहिरबाट चाहिँ अपराधी भएको मान्छेहरू चाहिँ आएर यहाँ सेल्टर लिएर बस्ने, त्यो खतरा र जुन अपराधी छ त्यसको मानसिकता नै खराब हुने हुनाले उसले चाहिँ चितवनलाई एउटा क्रीडा स्थलको रूपमा चाहिँ प्रयोग गर्न सक्ने सम्भावनालाई हामीले चाहिँ दृष्टिगत गरेर त्यस्ता व्यक्तिहरूलाई हाम्रो चितवनमा बस्न दिन हुँदैन र त्यसले चाहिँ हाम्रो चितवन जुन अहिले विकासमा उन्मुख भइरहेछ त्यसलाई चाहिँ असर गर्छ र त्यसलाई चाहिँ विकासलाई चाहिँ एउटा अवरोध हो त्यो भन्ने महसुस गरेर हामीले चाहिँ एउटा यो फरार अपराधी खोजतलास र पक्राउ गर्ने अभियान अहिले हामीले अहिलेसम्म चलाइरहेछौँ। यसमा हामीले धेरै मान्छे चाहिँ हामीले पक्राउ गरिसक्यौँ। त्यसमा चाहिँ टोटल हामीले चाहिँ फरार अपराधीमध्ये 18 वर्ष 3 महिना 9 दिन कैद र 16,56,716 रुपियाँ चाहिँ जुन जरिवाना राज्यलाई चाहिँ तिर्नुपर्ने हो, त्यस्ता नतिरेका व्यक्ति र सजाय पाएकाले सजाय भुक्तान नगरेका व्यक्तिहरूलाई हामीले अहिले सम्पर्कमा ल्याएर अथवा पक्राउ गरेर लिएर आएर हामीले चाहिँ सम्मानित जिल्ला अदालतमा हामीले बुझाएका छौँ। र त्यसै गरेर जनता र प्रहरी बिचको चाहिँ एउटा नागरिक र प्रहरी बिचको चाहिँ एउटा जुन साझेदारी कार्यक्रम हो र यो कार्यक्रम नगरिकन हाम्रो चाहिँ समृद्ध चितवन बन्न सक्दैन भन्ने हाम्रो चाहिँ एउटा ठम्मैमा हामी पुगेपछि हामीले चाहिँ हाम्रो यो छोटो अवधिमा पनि मात्र पनि हामीले चाहिँ 76वटा हामीले चाहिँ सामुदायिक सचेतना कार्यक्रम, त्यसमा चाहिँ हामीले साइबर क्राइम भयो, अनि त्यसपछि लागु औषध नियन्त्रण, त्यस्ता कार्यक्रम हामीले 76वटा गऱ्यौँ भने विद्यालयमा गएर विद्यार्थी भनेका नै भोलिका चाहिँ कर्णधार हुन्, उनीहरूले प्रहरीले के काम गर्छ, स्थानीय निकायहरूले के के गर्नुपर्छ, स्थानीय सरकारले कसरी काम गर्छ भन्ने त्यस्तो कुराहरू सधैँ उनीहरूलाई जानकारी गराउने र प्रहरीसँग एक दिन भन्ने कार्यक्रम जुन हुन्छ, जुन प्रहरीमा के के हुँदो रहेछ, कस्ता मान्छे चाहिँ अपराधी हुँदो रहेछन्, प्रहरीले कसरी मुद्दा चलाउँदो रहेछ भन्ने कुरा उनीहरूलाई जानकारी दिने खालको एक दिन प्रहरीसँग एक दिन भन्ने कार्यक्रम हामीले चाहिँ सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ त्यो चाहिँ हामीले 25वटा कार्यक्रम गऱ्यौँ र यो चाहिँ निकै नै फलदायी भएको चाहिँ हामीले महसुस गरेका छौँ। र त्यसै गरेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा पनि हामीले चाहिँ धेरै अभियानहरू सञ्चालन गऱ्यौँ र त्यसमा चाहिँ त्यो अभियान सञ्चालन गर्दाखेरि हामीले धेरै कामहरू त्यहीभित्र रहेर नै हामीले चाहिँ अहिले एउटा यहाँ हाम्रो चितवन जिल्लामा भएको एउटा ठुलो एउटा चाहिँ सङ्गठित रूपमा चाहिँ जुन गराइएको एउटा चाहिँ देह व्यापारको एउटा अड्डा थियो, त्यसलाई हामीले अहिले चाहिँ हामीले अनुसन्धान गरिरहेछौँ। ऊ चाहिँ प्रमाणसहित र पीडितसहित नै हामीले चाहिँ एकदम अर्गनाइज हिसाबले चाहिँ घरमा चाहिँ फल सिलिङहरू बनाएर भित्र लुकाउने र त्यहाँभित्र चाहिँ देह व्यवहार गराउने त्यस्तो चाहिँ ठाउँ थियो। त्यसलाई हामीले चाहिँ पत्ता लगाएर नियन्त्रणमा लिएर कारवाहीको दायरामा राखेका छौँ। यही अभियानमा मैले चाहिँ जोड्न चाहन्छु, म 2006 58 59 59 60 हुनुपर्छ, म हाम्रो वडा प्रहरी कार्यालय नारायणघाटको इन्चार्ज भएर बस्दाखेरि त्यति बेला हुनसक्छ समय म थोरै समय बसेँ, तर त्यो थोरै समय बसे पनि एउटा लैङ्गिक हिंसा र सामाजिक विकृतिको विरुद्धमा अलिकति खरो रूपमा उत्रिएर त्यति बेला नै एकजना चाहिँ महिला दिदीबहिनी हुनुहुन्थ्यो, उहाँको नाम लिन चाहिँ अहिले अलिकति राम्रो हुँदैन। उहाँले सञ्चालन गरेको त्यहाँ कसैले पनि त्यसलाई चलाउन सकेका थिएन। त्यो चाहिँ एकदम जर्जर भएर समाजले चाहिँ सोसाइटीले चाहिँ यो हटाउनु पर्यो भन्छ, त्यो कसैले पनि त्यसलाई नहटाउनु। म वडाको इन्सपेक्टर हुँदाखेरि मैले त्यसलाई गएर त्यहाँ ठिक ल्याएर 12 वर्ष जेल बसेर अहिले जेल भुक्तान गरेर गएको रहेछ। र त्यस्तै गरेर यो पनि त्यसरी नै हामीले चाहिँ खरो रूपमा उत्रेर यसलाई कारवाही गरेका छौँ। यस्ता चिज विकृतिहरू जसले हाम्रो चितवनलाई चाहिँ विकास हुनबाट चाहिँ अवरोधको सिर्जना गर्छ, त्यसलाई चाहिँ हामी सब तमाम प्रहरीले मात्र होइन, स्थानीय हाम्रो चाहिँ नागरिकहरू जो चाहिँ हामी सम्पूर्ण हाम्रो अहिले चितवनको चाहिँ 700 समथिङ चाहिँ हाम्रो प्रहरी छ र यहाँको चाहिँ 10 लाखभन्दा बढी जनसङ्ख्या छ। 10 लाख बढी जनसङ्ख्या हामी चाहिँ चितवनको प्रहरीको प्रहरी हो। हामी डराउने भनेको नागरिकसँग हो। नागरिक भनेको बिना वर्दीको प्रहरी हो, प्रहरी भनेको वर्दी लगाएको नागरिक हो र प्रहरी डराउनु पर्छ भन्ने मलाई लाग्छ र प्रहरी त्योसित डराउनु पर्छ जो बिना वर्दीको चाहिँ प्रहरी हुन्छ। म त्यो लाग्न चाहन्छु। अब क्लिन चितवन पनि हाम्रो चाहिँ लगभग हामीले 75% चाहिँ हामीले चाहिँ कम्प्लिट गरेका थियौँ र केही काम बाँकी छन्। त्यो क्लिन चितवन अन्तर्गतको हाम्रो चाहिँ यहाँ इन्स्टिट्युसनल मेमोरीमा छ, त्यो कुराहरू चाहिँ अब आउने इन्चार्जले चाहिँ यसलाई चाहिँ त्यसलाई त्यही गतिमा अगाडि लैयो भने चितवन एउटा चाहिँ हामीले आशा गरेको बन्दै गएको एउटा स्मार्ट सिटी र चितवन एउटा चाहिँ नेपाल अधिराज्यकै एउटा चाहिँ राम्रो अन्तर्राष्ट्रिय स्तरको सहर बन्न लायकको ठाउँ भएको हुनाले यसलाई त्यो गन्तव्यमा पुर्याउनलाई हामी स्थानीय नागरिक प्रहरी मिलेर गऱ्यौँ भने त्यो सम्भव छ, त्यो गराउन सकिन्छ, अन्तर्राष्ट्रिय स्तरकै बनाउन सकिन्छ भन्ने म राख्न चाहन्छु। र त्यो पनि सुरु गरेका थियौँ। किनभने एउटा सर्भिस प्रोभाइड गर्ने मान्छेले सम्झौता गर्दाखेरि यो चाहिँ पावरको हामी चाहिँ सर्भिस दिन्छौँ भन्ने, तर चाहिँ सर्भिस दिँदाखेरि चाहिँ एकदम कमजोर प्रकृतिको कमजोर पावर पठाउने, त्यसले गर्दा स्थानीय जुन सेवाग्राहीहरूले त्यो सही सेवा नपाइरहेको अवस्था थियो र त्योमा पनि हामीले अनुसन्धान गऱ्यौँ र त्यसमा चाहिँ के पाइयो भन्दाखेरि सेवा प्रदायकहरूले पनि त्यसमा त्यति चाहिँ ठगी नगरेको, हामीले 5-7 ठाउँमा हामीले कसैलाई जानकारी नदिने हामीले गऱ्यौँ र त्यसमा चाहिँ त्यति ठगी गरेको चाहिँ पाइएन, जसले गर्दाखेरि हाम्रो चितवनमा त्यसमा चाहिँ अलिकति राम्रो मार्ग आएको मैले चाहिँ महसुस गरेको छु भन्दै अब सम्पूर्ण चितवनवासीहरूलाई अलि बस्दाखेरि यहाँको समयमा यहाँ जति समयसम्म यहाँ एउटा एज अ जिल्ला प्रहरी प्रमुखको रूपमा चाहिँ म रहेँ, त्यसमा चाहिँ मलाई चाहिँ एउटा माया गरेर सबैले चाहिँ सूचना दिएर अथवा आफ्ना चाहिँ भएका समस्याहरू चाहिँ यहाँ मलाई उजागर गरिदिएर जो जसले सहयोग गर्नुभयो, विशेष गरी युवा वर्गहरू र हाम्रो चाहिँ विभिन्न हाम्रो महिला सञ्जालहरू, महिला समाजसेवीहरू जो जो हुनुहुन्थ्यो, जुन एउटा लैङ्गिक हिंसाको उसमा काम गर्ने महिला दिदीबहिनीहरू र युवाहरू र सबै तमाम चितवनवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पुनः नमस्कार गर्दै म अब यहाँ फेरि एज अ टुरिस्ट, आन्तरिक टुरिस्टको रूपमा चाहिँ फेरि आउने चाहिँ वचनबद्धता राख्दै अहिले म बिदा हुन्छु।
माथि आउनु, माथि आउनु कि माथि आउनु, माथि रुममा के भित्र आउनु, माथि माथि आउनु न यता कोठामा सरको रुममा।
हस्, सबैलाई नमस्कार।